हेलो सो गाइस हैन, अहिले चाहिँ म फिलहाल खाना खान जाँदैछु दोकानतिर। तपाईँलाई देखाउँछु खाना। यहाँ चाहिँ खाना पनि यस्तो छ कि त जस्तै यहाँ चाहिँ यो हामीलाई खाना चाहिँ रुममा बनाउनु दिँदैन क्या, त्यही भएर चाहिँ हामी खाना किनेर खानुपर्छ। खाना एकदमै बिहान बिहान उठ्नुपर्छ 4 बजीतिर, फेरि खाना ल्याउनु आऊ, फेरि जाऊ, नुहाऊ धुवाऊ, फेरि ड्युटीमा बाहिर गएर फेरि बसको वेट गर, दिमागको त्यही हुन्छ। सोचे जस्तो काम छैन, एकदमै गाह्रो छ। हेर्दै गर्नु होला है। कस्तो कस्तो रहेछ भने तपाईँलाई देखाउँछु ल म। र तपाईँहरूको दुबई आउन चाहनुहुन्छ भने पनि त त्यस्तो ल्याङ्ग्वेजको लागि त केही पनि मुस्किल छैन। हिन्दी तपाईँहरूलाई मामुली हिन्दी र अनि चाहिँ अलिकता इङ्ग्लिस आएपछि एकदमै सजिलो हुन्छ। र हिन्दी कुरा पनि हिन्दीमा पनि बोल्न चाहिँ एकदम राम्रो छ यहाँ, हिन्दीमा पनि कुरा गर्दा हुन्छ। 100मा 50% त हिन्दी नै बोल्छन् रहेछ। एक रुपियाँको भात, 2 रुपियाँको सब्जी, 5 दिरामको मासु, एक दिराम एक एडीको चाहिँ भात आउँछ भनेपछि 2 एडीको चाहिँ सब्जी आउँछ, अनि 5 एडीको चाहिँ अरू आउँछ। एकदम बढ़िया भाइ। आलू नहीं है? हाँ हाँ, क्या लेके जाऊँ यार? चलो बोलता काला काला नहीं, काला काला, हाँ लंडा लंडा। एक राइस, बड़ा वाला राइस। हाँ हरी मिर्ची। झूठ मत बोलो, मेरे को नहीं बोलते, बाकी को देते हो आप। एक तो डालो यार, वो वाला मिर्ची डाल दो फिर, ये वाला अंदर है क्या यार। लो पकड़ो। ओ thank you, लो दिल खुश हो गया। ओ ए तेल तेल।
दो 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 खाना, दो राइस, रातमा दाल।
पूर्व जाने मूल बाट, जुम्ला जाने मूल बाटोमा मायालुको घर छ।
सब्सक्राइबै गरेर।
ओ खाडी रहेछ क्या, खाडी होइन खाडी। यस्तो गर्मी छ बिहान, अहिले कति बिहान 7 बजी होइन, त्यही पनि 7 बजीतिर 30-32 डिग्री तापक्रम छ भनेपछि तपाईँहरूले जान्न सक्नुहुन्छ त्यो दिनमा कति डिग्रीसम्म हुँदो रहेछ भनेर पनि अन्दाज लगाउन सक्नुहुन्छ तपाईँहरूले है।